र 5 घर जति चाहिँ उहाँहरूले चाहिँ आगजनी गरिसक्नु भएको थियो।
ए
त्यो 5 घर आगजनी गरी
सुकुम्बासी बस्ती चाहिँ कति वर्षदेखि बस्दैछ त्यहाँ?
कुटेर घाइते पनि बनाए र त्यो बिचमा ठुलो झडप पनि भयो। हाम्रो मान्छेलाई चाहिँ अब हामी गल्ती नगरी गर्दा पनि हाम्रो मान्छेलाई चाहिँ पक्रेर चाहिँ इलाका लग्यो र उता उनीहरूको विपक्षीबाट चाहिँ आगजनी गर्दा उनीहरू अर्काको घर तोडफोड गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले तपाईँहरूको अस्पताल लग्यो। यो जग्गा बेच्ने भनेको तपाईँको मनमाया अधिकारी हुनुहुन्छ होइन,
बेच्ने मनमाया अधिकारी
अधिकारी, र किन्ने मान्छे भनेको तपाईँको दलबहादुर कटवाल हुनुहुन्छ।
दलबहादुर कत्वाल।
र अहिले वडा अध्यक्षज्यूले त्यो जुन सुकुम्बासी बसेको ऐलानी जग्गाको जुन तपाईँको जुन सिफारिस दिनुभएको छ, त्यो जग्गा तपाईँको मनमाया अधिकारीको नाममा सिफारिस दिनुभएको छ। र वडा अध्यक्षले के बुझेर सिफारिस दियो त?
त्यो पनि ओइलानी जग्गा।
ऐलानी जग्गा वडा अध्यक्षलाई सम्पूर्ण कुरो थाहा छ, यो जग्गा ऐलानी हो। हामी सुकुम्बासी जति पनि 30-40 घर सुकुम्बासी छौँ, हामी प्रतिकार गर्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ र हामीलाई मारेपछि मात्रै हामी यो ठाउँबाट चाहिँ विस्थापित हुनेछौँ।
विस्थापित हुने
र यो सबै चलखेल अब बाहुनबाट नै भइरहेछ र यो बाहुनको चलखेल अबको समयमा अब हाम्रो मूलवासीहरू चाहिँ हेरेर टुलु टुलु हेरेर चाहिँ बस्दैनौँ।
होइन?
तर न्याय बाहुनको लागि मात्रै हुँदो रहेछ सर, बाहुनको लागि मात्रै न्याय पाउँदो रहेछ।
एकदम एकदम। दर्शकबिन, यतिखेर सुकुम्बासी केस जर्जर रूपमा चर्किरहेको छ। सुनबर्सी नगरपालिका वडा नम्बर 2 र 3 एकै ठाउँ जोडिएको सुकुम्बासी बस्ती 30 घर सुकुम्बासी बस्ती चाहिँ बिक्री भएको छ।
हजुर
यो 30 घर सुकुम्बासी बस्तीमा सबै मूलवासीहरू बसोबास गरेका छन्। यो मूलवासीहरूको बस्ती हो। जुन मूलवासीहरूको बस्ती चाहिँ यतिखेर एउटा बाहुनले अर्को बाहुनलाई चाहिँ सुकुम्बासी जग्गा बिक्री भएको छ, बेचेको छ। जुन जग्गामा चाहिँ ओडाले समेत सिफारिस गरेको छ, जुन ओडाले चाहिँ त्यहाँ मान्छे बसोबास गर्दैन, जुन चाहिँ एउटा टहरा मात्रै बनाइएको छ, जुन टहरामा मान्छे बस्दैन भन्ने चाहिँ सिफारिस बनाएको छ। वास्तविक के हो त? त्यहीँको बासिन्दा, त्यहीँको पीडित र ती बसोबास गर्दै आउनुभएका हामीसँग मार्शल राजवंशी हुनुहुन्छ। उहाँ चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको मोरङ जिल्लाको सचिव समेत हुनुहुन्छ। दर्शकबिन, आज हामी वास्तविकता के हो, किन यो विषय चर्किरहेको छ, त्यहाँ बस्ने 30 घर बस्ने मूलवासीहरू चाहिँ यतिखेर उहाँहरूको अवस्था चाहिँ बिल्लीबाटको अवस्था छ, एकदम सकसपूर्ण अवस्था छ।
हजुर
जुन सकसपूर्ण अवस्थालाई चाहिँ राज्यले समेत हेरोस्, त्यहाँको अवस्थालाई अध्ययन गरोस्, हैन, त्यहाँको परिस्थितिलाई चाहिँ बुझोस् राज्यले समेत भन्न हामी चाहन्छौँ।
हजुर हजुर
आज हामी यही विषयमा सत्य तथ्य कुराहरू खोतल्न गइरहेका छौँ। म अहिले यहाँलाई स्वागत गर्न गएँ, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर म अहिलेसम्म।
यो के छ भन्दाखेरि नि, यतिखेर सुकुम्बासी केसहरू अत्यन्तै चाहिँ जटिल बन्दै गएको छ।
हजुर हजुर
जुन तपाईँहरू बस्दै आउनुभएका 30 घर सुकुम्बासीहरू, होइन, सुकुम्बासी बस्तीमा, सुकुम्बासी भूमिमा बसिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो भूमि चाहिँ एउटाले अर्कोको नाममा बेच्यो भन्ने कुराले चाहिँ त्यहाँ बस्ने 30 घर बासिन्दाहरूलाई चाहिँ अत्यन्तै पीडा परेको छ यो अवस्था, होइन?
हजुर हजुर हजुर।
यो के हो थोरै बताइदिनुहोस् न, वास्तविकता के हो?
सुकुम्बासीलाई सुकुम्बासीको अधिकार, सुकुम्बासीलाई सुकुम्बासी त्यसै पनि अरूको जग्गामा, नेपाल सरकारको जग्गामा बसोबास गर्ने व्यक्ति केही नभएको कारणले गर्दा सुकुम्बासी भएर नै अन्तिम अवस्थामा नेपाल सरकारको जग्गामा बसोबास गरेको हुन्छ। र कुनै पनि सम्पन्न भएको व्यक्ति त नेपाल सरकारको जग्गामा त बसोबास गर्न आउँदैन,
सुकुम्बासी भएर कोही बस्नु चाहँदैन।
चाहँदैनन्। र त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने, म मिडिया मार्फत सुकुम्बासीलाई नेपाल सरकारले संरक्षण गर्नुपर्छ र सुकुम्बासीलाई सुकुम्बासीको अधिकार दिनुपर्छ र सुकुम्बासीलाई नेपाल सरकारले कसरी संरक्षण गर्न सक्छ त्यो पहल गर्नुपर्छ। म नेपाल सरकारलाई त्यो आग्रह गर्न चाहन्छु। र अहिले हाल हाम्रो सुनबर्सी नगरपालिका वडा नम्बर 2 र 3 मा जुन अहिले अवस्था भएको छ त्यसको बारेमा म केही कुराहरू राख्न गइरहेको छु पत्रकारज्यू।
एकदम एकदम एकदम।
यसमा केही अब कमी कमजोरी होला, गल्ती भए पनि म क्षमा माग्न चाहन्छु। र यसमा विशेष गरेर म सरस्वती तपाईँलाई म यथार्थ कुरा भन्नलाई म अगाडि बढिरहेछु। र यसमा तपाईँको आजभन्दा लगभग 5 वर्षदेखि 6 वर्षभित्रमा त्यो सुकुम्बासीको जग्गा जुन 2 बिघा जग्गा छ, त्यो सुकुम्बासीको जग्गा अरू व्यक्तिले नै जोतभोग गरेर आउँदै थियो। त्यति बेला हामीलाई थाहा पनि थिएन होइन। त्यो जग्गा उहाँहरूले अब कसरी चलाउनु जोतभोग गर्नु हुँदै थियो त्यो कुरा यथार्थ पनि थाहा थिएन। र त्यो जग्गा सुकुम्बासी जग्गा, त्यो सुकुम्बासी जग्गा जुन 2 बिघा जग्गा छ त्यसको साँझमा एकजना व्यक्ति अधिकारी भन्ने भाइ छ होइन, नाम त अलिकति म कन्फ्युज भएँ। त्यो अधिकारी भाइको 1 बिघा जग्गा नम्बरी छ, उहाँले नै त्यो जग्गाहरू पहिलेदेखि नै अब जोतभोग गर्नुभएको थियो। र त्यो बिचमा अब हामीले त्यो अधिकारी भाइले चाहिँ त्यो आफ्नो जग्गा र त्यो 2 बिघा ऐलानी जग्गा एकजना व्यक्तिलाई बेचिदियो। तपाईँको
ओइलेनी जग्गा बिक्री भयो।
बिक्री भयो, मतलब बैनाबट्टा चाहिँ उहाँले गर्नुभयो। उहाँको नाम छ तपाईँको दलबहादुर कटवाल। उहाँलाई त्यो 1 बिघा नम्बरी र त्यो 2 बिघा जग्गा ऐलानी जग्गा दलबहादुर कटवाललाई बिक्री गर्ने मतलब तपाईँको बैनाबट्टा चाहिँ भयो। त्यो भइसकेपछि बैनाबट्टा हामीले भइसकेपछि त्यो थाहा पाएपछि हामीले त्यो ठाउँमा रोक्यौँ र उहाँहरूलाई के भन्यौँ भन्दाखेरि तपाईँहरूले यदि त्यो जग्गा बेच्नुहुन्छ भने तपाईँको नम्बरी जग्गा कति छ र ऐलानी जग्गा कति छ के छ त्यो हामीलाई पूर्जा पायो पाएन, तपाईँको नम्बरी जग्गा कति छ त्यसको पूर्जा देखाउनुहोस् र त्यो 3 बिघाको तपाईँ बेच्नु हुँदैछ त्यो 3 बिघा जग्गाको पूर्जा हामीलाई देखाउनु पर्यो।
नम्बरी जग्गा त बेच्नु पायो, तर ओइलेनी जग्गा त बेच्नु पाएन।
र हामी जब त्यो 3 बिघा जग्गाको पूर्जा देखाउनुहुन्न त्यो जग्गा हामी बिक्री गर्न दिँदैनौँ। उहाँहरूले बैना गरिसक्नु भएको थियो। त्यो बैना गरिसकेपछि अब हामीले के भन्यौँ भने तपाईँले देखाउनुहुन्न भने तपाईँको हामीले मालपोत कार्यालयमा या मालअड्डामा हामीले गएर त्यो तपाईँको जग्गा कति छ, तपाईँको जग्गा हामी नम्बरी जग्गा छुँदैनौँ र हामीलाई तपाईँको नम्बरी जग्गासँग पनि सरोकार छैन र हामीलाई जुन नेपाल सरकारको नाममा जुन 2 बिघा जग्गा रहेको छ त्यो नम्बरी यो नेपाल सरकारको जग्गा, त्यो जग्गा चाहिँ हामीले चाहिँ कुनै हालतमा पनि बेचबिखन गर्न हामी दिँदैनौँ।
जहाँ बस्ती बसेको छ 30 घर।
हजुर, त्यसमा हामीले बस्ती त्यो 2 बिघा जग्गा ऐलानी ठहर गरिसकेपछि अब हामीले चाहिँ त्यहाँनिर सुकुम्बासी जग्गा नभएको निम्न वर्गको व्यक्तिलाई, जग्गा नभएको व्यक्तिहरूलाई हामीले 25-30 घर जति हामीले बसायौँ। बसाइसकेपछि सुकुम्बासीले एउटा आहार पायो होइन, संरक्षण पायो, त्यो हामीलाई खुसी लागेको छ। र त्यसमा अब त्यो सुकुम्बासी बसिराखेको हुँदाखेरि त्यो बिचमा त्यो जुन किन्ने व्यक्तिले अब अलिकति चलखेल गर्यो। चलखेल कसरी गर्यो भन्दाखेरि मैले किनेको जग्गा हो र मैले नामसानी नगरे पनि बैना गरेको छु र त्यो जग्गालाई चाहिँ प्लोटिङ मतलब गर्ने योजना गरे। योजना गरेपछि त्यो अलिकति असहज बनायो त्यो बासिन्दाहरूलाई। त्यसले गर्दाखेरि त्योबाट पनि हामीले प्रमाणित भयो कि यो जग्गा ऐलानी छ भन्ने कुरा। र त्यो अनुसारले हामीले त्यो सुकुम्बासी बसाइसकेपछि त्यस पछाडि अब त्यो जुन किन्ने मान्छे र बेच्ने मान्छेले मान्छे आउटी मान्छे फाल्टु मान्छेलाई त्यो ठाउँमा बोलाएर 15-20 जना मान्छेलाई बाहिरबाट बोलाएर, मुसलमानहरू साथीहरू आउनुभएको थियो, अब कहाँबाट आउनुभएको थियो त्यो चाहिँ मलाई पनि यथार्थ कुरा थाहा भएन। 15-20 जनाको जत्था ल्याएर त्यो सुकुम्बासीहरूको टहरा भत्काउन थाले र 5 घर जति चाहिँ उहाँहरूले चाहिँ आगजनी गरिसक्नु भएको थियो।
ए
त्यो 5 घर आगजनी गरी
सुकुम्बासी बस्ती चाहिँ कति वर्षदेखि बस्दैछ त्यहाँ?
सुकुम्बासी बस्ती भनेको तपाईँको 74 सालदेखि नै बसोबास भएको हो, लगभग 4-5 वर्ष।
त्योभन्दा अगाडि त्यहाँ बसोबास थिएन।
हामीले त्यो जग्गा ऐलानी छ भने पनि थाहा थिएन र बसोबास पनि भएको थिएन सर। अनि त्यो बिचमा हामीले त्यो थाहा पाइसकेपछि सुकुम्बासी बसिसकेपछि यो सुकुम्बासीको घर भत्काउन पाइँदैन भनेर त्यो एकजना बाहुनले, त्यो बेच्ने बाहुनले चाहिँ मान्छे गुन्डा लगायो या तपाईँको त्यस्तो धाँधली गर्ने व्यक्तिहरूलाई ल्याएर पाँचै घरमा आगजनी गर्यो। आगजनी गरेपछि अनि हामीले नेपाल सरकारको जग्गामा बसोबास गर्दा पनि हामीले कुनै व्यक्तिगत मान्छे आएर हामीले आगजनी गर्छ भने त्यो प्रति हामीले प्रतिकार गर्न तयार छौँ भनेर हामीले प्रतिकार पनि गऱ्यौँ। र त्यो जुन मान्छेले हामीलाई प्रतिकार गर्न जुन उठाउन आएको थियो सुकुम्बासीलाई, त्यो व्यक्तिलाई र त्यसको परिवारभित्रमा दुईजना छोरा, एकजना परिवार बुढी, चारजनालाई त्यहाँको सुकुम्बासीले लखेटे कुटेर घाइते पनि बनाए र त्यो बिचमा ठुलो झडप पनि भयो। र त्यो झडप भइसकेपछि तपाईँको केही छिन पछाडि तपाईँको पुलिस प्रशासन पनि आए र उहाँहरूलाई जुन घाइतेहरूलाई चाहिँ तपाईँको ट्रिटमेन्टको लागि विराटनगर पनि लगियो, अस्पताल पुर्याइयो। र हाम्रो मान्छे जुन सुकुम्बासीमा बसोबास गर्दै आएको एकजना व्यक्ति दाई हुनुहुन्छ, उहाँ लुखीराम हेम्ब्रम हुनुहुन्छ। उहाँ दाईलाई चाहिँ पुलिस प्रशासनले पक्रेर लानुभयो इलाका। इलाका लगिसकेपछि हाम्रो मान्छेलाई चाहिँ अब हामी गल्ती नगरी गर्दा पनि हाम्रो मान्छेलाई चाहिँ पक्रेर चाहिँ इलाका लग्यो र उता उनीहरूको विपक्षीबाट चाहिँ आगजानी गर्दा उनीहरू अर्काको घर तोडफोड गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले तपाईँहरूको अस्पताल लग्यो। र हामीले फेरि त्यसको भोलिपल्टै हामीले प्रशासन, इलाका प्रशासनमा पनि हामी गयौँ त्यो दाइलाई लगिसकेपछि। र त्यो बिचमा हामीले प्रशासनमा पनि हामीले वडा अध्यक्षलाई पनि लिएर गयौँ र वडा अध्यक्षले पनि उहाँलाई चाहिँ जमानतमा पनि ल्याउन सक्नु भएन। र त्यस पछाडि फेरि वडा अध्यक्षबाट पनि हामीले त्यसको भोलिपल्ट फेरि हामीले नगरपालिकामा मेयर साहबलाई पनि लिएर गयौँ र मेयर साहबले पनि उहाँलाई चाहिँ छुटाउन सक्नु भएन, होइन। त्यसै गरी हामीले उहाँलाई 2 दिन 3 दिन राखिसकेपछि बल्ल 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 हामीले उहाँलाई चाहिँ निकालेर चाहिँ हामीले ल्यायौँ। तर हाम्रो भनाइ त्यति बेला के थियो भन्दाखेरि पक्राउ परेपछि दुवै पक्षको मान्छे राख्नुपर्छ, होइन भने एक पक्षको मान्छेलाई राखेर एक पक्षको मान्छेलाई छोड्नु मिल्दैन। मेरो भनाइ त्यहाँ रह्यो। र उहाँहरूले चाहिँ अब हुनसक्छ अब सोच
तपाईँलाई के लाग्छ सुकुम्बासी जग्गा किन यसरी बिक्री भयो?
त्यो
त्यो पनि त्यहाँ बसोबास गरिसकेको छ होइन, आबादी छ, 30 घर, एक घर दुई घर होइन, 30 घर चाहिँ फ्यामिलीहरू परिवारहरू बस्छन् होइन।
हजुर हजुर हजुर
आज त्यो जग्गा बिक्री भएको छ,
होइन सर, एउटा कुरो के हुन्छ भन्दाखेरि त्यो जग्गा कसरी
कसले बेच्यो कसले किन्यो?
यो जग्गा बेच्ने भनेको तपाईँको मनमाया अधिकारी हुनुहुन्छ, होइन,
बेच्ने मनमाया अधिकारी
अधिकारी र किन्ने मान्छे भनेको तपाईँको दलबहादुर कटवाल हुनुहुन्छ।
दलबहादुर कत्वाल।
र अहिले वडा अध्यक्षज्यूले त्यो जुन सुकुम्बासी बसेको ऐलानी जग्गाको जुन तपाईँको जुन सिफारिस दिनुभएको छ त्यो जग्गा तपाईँको मनमाया अधिकारीको नाममा सिफारिस दिनुभएको छ। र
वडा अध्यक्षले वडा नि लागेर चाहिँ ओइलानी जग्गा बेच्नुमा वडै लाग्यो।
अबको यो बुझाइमा चाहिँ हामीले त के बुझ्यौँ भन्दाखेरि वडा अध्यक्षले सिफारिस किन दियो र वडा अध्यक्षले के बुझेर सिफारिस दियो त?
त्यो पनि ओइलानी जग्गा।
ऐलानी जग्गा वडा अध्यक्षलाई सम्पूर्ण कुरो थाहा छ यो जग्गा ऐलानी हो, तर ऐलानी जग्गा ऐलानी हो, सुकुम्बासी बसोबास बसिरहेको ठाउँमा त वडा अध्यक्षले सिफारिस के आधारले दियो त मेरो भनाइ।
किन दियो जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर मलाई तर उहाँले चाहिँ हामीले दुई पटक वडा कार्यालयमा हामी पुग्यौँ सुकुम्बासी सहित। वडा अध्यक्षले के भन्नुभयो भने मैले अब व्यक्ति मनमायाको अधिकारीको नाममा जग्गा छ, मैले त्यो जग्गाको जग्गा सिफारिस मैले दिनै पर्छ र मैले त्यो ऐलानी जग्गाको सिफारिस दिँदाखेरि तपाईँको के भन्छ घर टरा भएको, सुकुम्बासी बसोबास नभएको, होइन, केही व्यक्तिहरू केही दुई चार घर व्यक्तिहरू बसोबास मात्रै भएको भनेर मैले सिफारिस दिएको छु भनेर वडा अध्यक्षले बोल्नुभयो।
किन दियो जस्तो लाग्छ हजुरलाई?
मैले उहाँलाई किन दियो भन्दाखेरि उहाँले चाहिँ अब ऐलानी जग्गाको सिफारिस त दिन त अहिले अधिकार वडालाई त छैन, नगरलाई पनि छैन, तर उहाँको चाहिँ किन्ने र बेच्नेको मलोमितो मिलेर नै उहाँले दिए जस्तो मलाई लाग्छ।
अधिकार छैन वडालाई।
र उहाँले अब कुन आधारले के विशेष रूपले उहाँले चाहिँ सिफारिस दिनुभयो र हामीले हाम्रो सुकुम्बासीको भनाइ के छ भन्दाखेरि हामीले त्यो सिफारिस तुरुन्त रोकिनुपर्छ र हाम्रो सुकुम्बासीको न्यायको लागि हामी रोका हाल्छौँ। त्यो जग्गा वडा अध्यक्षले सिफारिस दिए पनि हामीले वडा छ, वडाले सुनवाई नगरेको खण्डमा हामी नगरमा जान्छौँ, नगरबाट पनि भएन भने हामी सिडिओ कार्यालय जान्छौँ र हामी विभिन्न ठाउँमा विभिन्न कार्यालयहरूमा हामी सम्पर्क गर्छौँ र कुनै पनि हालतमा त्यो जग्गा ऐलानी जग्गा बिक्री गर्नुबाट हामीले रोक्नुपर्छ र हामी रोक्छौँ।
यो चाहिँ यसरी ऐलानी जग्गा बिक्री हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई? किन त्यो हेपेरै दियो या त्यस घरलाई त्यहाँबाट विस्थापित गर्ने तरिकाले दियो या के छ?
अब यसमा के छ भन्नुहुन्छ भने तपाईँको वार्ड अध्यक्षले चाहिँ त्यो जग्गा चाहिँ अब किन्ने र बेच्नेको मनोमितोमा अब उहाँहरूले अब के पैसा कति पैसा लिनुभयो या लिनु भएन त्यो कुरा म भन्न सकिनँ, तर उहाँहरूको मन मिलेर उहाँहरूको सपोर्टमा सिफारिस दिएको हो। तर त्यो उहाँहरूको मन मिलेर सिफारिस दिए पनि हामीले त्यो कुरालाई चाहिँ हामी चाहिँ रोकावट गर्छौँ र त्यो कुरालाई हामी चाहिँ अगाडि बढ्न दिँदैनौँ। र त्यो कुरा जसरी पनि यो ऐलानी जग्गा चाहिँ
अहिले त्यहाँको सुकुम्बासी बस्तीको अवस्था कस्तो छ यतिखेरको?
अहिले सुकुम्बासीको अवस्था अहिले तपाईँको भन्नुहुन्छ भने हामी त्यो ठाउँमा सुकुम्बासीहरू चाहिँ अहिले तराई मतलब तराई तराईमा छन्। कहिले भोलि गएर हामीले उठाउने हो कि यो जग्गा बिक्री हुँदैछ, किनेको व्यक्तिले भोलि हामीलाई यहाँ उठाउने हो कि हामीलाई बस्न नदिने हो कि भनेर सुकुम्बासीहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँहरू चाहिँ तराई पीडै पीडामा छन्।
पीडै पीडामा बाँचिरहेछ। यतिखेर दसैँ भर्खर सकियो, तिहार आउँदैछ होइन?
हजुर हजुर
यस्तो चाडपर्वको बेलामा त्यहाँको सुकुम्बासी बस्ती चाहिँ एकदमै पीडामा डुबिरहेको छ होइन त?
हजुर हजुर। र यसमा अब अहिले हामी जुन Mongol organisation doctor Gopal Gurung Mongol MNO DGG, अब सङ्गठन हाम्रो मङ्गोल अर्गनाइजेसन सङ्गठन डिजिजीबाट पनि हामीले के भनिरहेछौँ भने सङ्गठनको हैसियतले हाम्रो मूलवासीहरू हामी त एउटा आर्थिक कमजोरी छौँ, हामी निम्न अवस्थामा छौँ र हामी कसैको पनि व्यक्तिगत जग्गामा हामी बसोबास गरेको छैनौँ। हामी नेपाल सरकारको जनता हौँ र हामी नेपाल सरकारको भूमिमा हामी बस्न पाउनुपर्छ भन्ने हाम्रो मूलवासीहरूको भनाइ छ। र हाम्रो त्यहाँको सुकुम्बासी जति पनि छौँ हाम्रो भनाइ पनि यही छ र हामी जसरी पनि त्यो ठाउँमा बस्नु पाउनुपर्छ र यो ठाउँबाट हामीलाई नेपाल सरकारबाट या कुनै
शक्तिबाट।
शक्तिबाट हामीलाई यदि उठाउन चाह्यो भने, उठाउन आयो भने हामी सुकुम्बासी जति पनि 30-40 घर सुकुम्बासी छौँ हामी प्रतिकार गर्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ र हामीलाई मारेपछि मात्रै हामी यो ठाउँबाट चाहिँ विस्थापित हुनेछौँ, नभए तबसम्म हामी चाहिँ लडिरहनेछौँ भन्ने कुरो मैले चाहिँ उहाँहरूको सुकुम्बासीहरूको सामुमा गएर यही कुराहरू उहाँहरूसँग म राख्दैछु र उहाँहरूसँग पनि साथ सहयोग लिएर यो विषयलाई लिएर चाहिँ म अगाडि बढिरहेको छु।
विस्थापित हुने।
र अहिले पनि त्यो ठाउँमा सुकुम्बासीको धाक धम्की धेरै नै आइरहेको छ सुकुम्बासीलाई।
सुकुम्बासीलाई।
र यो भनेको तपाईँको अब अहिलेको अवस्थामा तपाईँको अब जस्तै तपाईँको राज्यबाट अब मेरो भनाइ के छ भन्दाखेरि यो बाहुन नीति नै लागू भइराखेकै छ र यो सबै चलखेल अब बाहुनबाट नै भइरहेछ र यो बाहुनबाट बाहुन तन्त्रलाई
फेरि त किन्ने पनि बाहुन, बेच्ने पनि बाहुन रहेछ होइन?
हजुर, र यो बाहुनको चलखेल अबको समयमा अब हाम्रो मूलवासीहरू चाहिँ हेरेर टुलु टुलु हेरेर चाहिँ बस्दैनौँ। हामी सुकुम्बासीको लागि, मूलवासीको लागि, हाम्रो अधिकारको लागि हामी लड्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। सरासरी म जहीँ पनि निकायहरूमा पनि म अहिलेसम्म पनि म पुगिरहेको छु र लडिराखेको छु।
लडिराख्नु भएको छ।
र यो विषयलाई अझै पनि हाम्रो अब अहिले पनि यो अब बाहुन सरकार भएको कारणले गर्दाखेरि मलाई त फेरि बोल्दाखेरि ठाडै बोल्नु मन लाग्छ, तर बाहुन सरकार होस् या तपाईँको राज्य सत्तामा उहाँहरू नै हुनुहुन्छ, अहिले उहाँहरूकै हाबीजाबी चलिरहेको छ।
एकदम एकदम एकदम।
र यसमा अब किनभने न्याय भनेको तपाईँको सबैको लागि समान हुनुपर्छ भन्ने मेरो भनाइ छ सर।
एकदम एकदम एकदम।
तर न्याय बाहुनको लागि मात्रै हुँदो रहेछ सर, बाहुनको लागि मात्रै न्याय पाउँदो रहेछ, तर हाम्रो मङ्गोल मूलवासीहरूको लागि चाहिँ न्याय कहीँ पनि कुनै पनि निकायमा हाम्रो समुदायहरूले चाहिँ कहीँ पनि मैले पाएको चाहिँ देखेको छुइनँ सर।
भनेपछि अहिलेको अवस्थामा त्यो 30 घर जग्गा बसेको 2 बिघा जग्गा ऐलेन जग्गा एउटाले अर्को नाममा गइसकेको छ, सिफारिस समेत वडाले दिइसकेको अवस्था छ।
हजुर हजुर, दिइसकेको छ सर। हजुर,
भनेपछि त्यो 30 घरलाई चाहिँ विस्थापित गर्ने अवस्था आइसक्यो।
आइसकेको छ सर, आइसकेको छ।
आइसक्यो।
र यसमा अब हामीले म एउटा सङ्गठनको हैसियतले एउटा त्यसमा जिम्मेवारी मैले सङ्गठनको हैसियतले मैले उहाँ चाहिँ के प्रतिनिधित्व गर्छु भन्दाखेरि अब हामीले एउटा नमुना बनाउनु पर्यो। अब हामी मूलवासी मङ्गोलहरू हामी एकजुट हुँदै सुकुम्बासीको लागि, सुकुम्बासीको अधिकारको लागि हाम्रो सङ्गठन अगाडि बढ्नुपर्छ भन्ने म अठोट लिएको छु। र हाम्रो सङ्गठन मूलवासी यो जुन सुकुम्बासीको लागि अधिकारको लागि उहाँहरूको लागि हाम्रो सङ्गठन पनि लड्न तयार नै हुनुहुन्छ भन्ने म व्यक्त गर्न चाहन्छु।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज भनिदिनु होला।
म कार्यक्रमको अन्तिममा म के भन्न चाहन्छु भने कि अब यो सुकुम्बासी हाम्रो सुनबर्सीमा मात्रै समस्या होइन, अहिले देशैभरि सुकुम्बासीको समस्या छ र हाम्रो सुनबर्सी नगरको सुकुम्बासीको समस्यालाई मात्रै हल गर्नुपर्छ भन्ने मेरो भनाइ पनि होइन र देशैभरि अब अहिले हामी सुरुवात गर्दैछौँ सुनबर्सी नगरबाट एउटा न्याय हाम्रो सुकुम्बासीले पाओस् भनेर हामीले योजना अगाडि बढाएको छौँ र पहिलो प्राथमिकता चाहिँ म चाहिँ सुनबर्सी नगरबाटै सुरु गरिरहेको छु र सुनबर्सी नगरको सुकुम्बासी साथसाथै मोरङ जिल्लामा, नेपालमा अधिराज्यभरिमै हाम्रो सुकुम्बासीहरू जति पनि हुनुहुन्छ नेपाल सरकारकोमा बसोबास गरेको र उहाँहरू चाहिँ सुरक्षित साथ बस्न पाउनुपर्छ म भन्न चाहन्छु। र यदि त्यो ठाउँबाट पनि हामीले लखेट्नु पर्यो भने अब हामी सुकुम्बासीहरू त्यसै पनि हामी कमजोर छौँ, त्यसै पनि मरेकै छौँ र हामी त्यसरी लखेट्यो भने हामी मर्न र मार्न पनि तयार छौँ र हामी मरिसकेको मान्छेलाई मार्नु कुनै ठुलो कुरो पनि हुँदैन र हामी प्रतिकार पनि गर्न चाहन्छौँ। र अब हामी त्यो सुकुम्बासी भनेको नि तपाईँ नै हामी हौँ अहिले, किनभने हामी सुकुम्बासी भनेको तपाईँको मूलवासी मङ्गोलमै सुकुम्बासीहरू छन्, आर्य बाहुन छेत्रीमा त कमै नै छन् होइन, तर उहाँहरू पनि पीडित हुनुहुन्छ। तर मैले चाहिँ अब एउटा सङ्गठनको हैसियतले म चाहिँ के भन्न चाहन्छु भने म बाहुनलाई गाली गरेको होइन, म बाहुनको नीतिलाई चाहिँ गाली गरेको हो। जुन हाम्रो बाहुनमा बाहुन सरकार जुन हुनुहुन्छ अहिले सत्तामा हुनुहुन्छ, उहाँ राज्यमा भएको जुन सरकारमा भएको बाहुनहरूलाई चाहिँ मैले गाली चाहिँ गरेको होइन, तपाईँहरूको नीतिलाई चाहिँ सुधार गरेर लानुहोस्, सुधार्नुहोस्, सुधार्ने मौका दिएको छौँ हामीले। तर त्यो सुधार्ने मौका दिँदा दिँदा पनि तपाईँहरू सुध्रिनु भएन भने हाम्रो मूलवासीहरू अब चुप लाएर बस्दैन।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।